द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। वास्तुशास्त्रमा यस्ता 8वटा कुरा बताइएका छन् जसलाई ध्यानमा राख्दा तपाईले जागिर र व्यवसायमा उन्नतिका साथै धनको लाभ पनि पाउनुहुनेछ। यसका साथै घरमा बस्नेहरूको स्वास्थ्यमा पनि राम्रो हुने गर्छ। आज हामी तपाईलाई वास्तुशास्त्रका यस्ता 8वटा टिप्स बताउँदैछौँ जसलाई ध्यानमा राख्नुभयो भने तपाईको घर परिवारलाई हरेक तरिकाबाट लाभ प्राप्त हुनेछ। आउनुहोस् चर्चा सुरु गरौँ। जुन दराजमा महँगा सामान र गरगहना राख्नु भएको छ त्यसको पछाडि वा त्यससँग जोडेर कुचो कहिले पनि नराख्नुहोस्। यस्तो गर्दा धनको हानि हुने गर्दछ। किचनमा औषधि राख्ने बानी वास्तुको हिसाबले निकै गलत मानिन्छ। यस्तो गर्दा मानिसको स्वास्थ्यमा उतार चढाव रहिरहन्छ। बाथरुम र टोयलेटको ढोका अनावश्यक रूपमा खुल्ला नराख्नुहोस्। यस्तो गर्दा घर वा पसलमा लगातार पैसाको नोक्सानी भइरहने वास्तुशास्त्रमा उल्लेख छ। घरको भित्ता वा फ्लोरमा बच्चालाई पेन्सिल, चक वा कोइलाले रेखा कोर्न नदिनुहोस्। यसो गर्दा घरको खर्च र उधारो बढ्ने गर्छ। घरको दक्षिण दिशामा एक्वेरियम वा पानीसँग सम्बन्धित कुनै मूर्ति वा सोपिस राख्नु हुँदैन। यसले आम्दानीमा कम हुन्छ र खर्च बढ्ने गर्छ। घर वा पसलको उत्तर पूर्व दिशामा कहिले पनि फोहोर नराख्नुहोस्। यस्तो गरिए भगवान विष्णु र देवी लक्ष्मी रिसाउने मान्यता छ। पूजाघर कहिले पनि बेडरुममा हुनु हुँदैन। यस्तो हुँदा घरमा झगडा, आर्थिक समस्या र अन्य विभिन्न प्रकारका समस्याहरूको सामना गर्नुपर्छ। घरमा काँडा भएको, दुध निस्कने र विषालु बोट बिरुवा रोप्नु हुँदैन। यसले धन साथै स्वास्थ्यको पनि हानि गर्छ। यी त थिए ती 8वटा टिप्स जसले तपाईँको घरमा वास्तुशास्त्रलाई ठिक गर्ने गर्छ। यति बानी सुधार्नुभयो भने तपाईँको घरमा आउनै लागेको धन रोकिने छैन र गरिबी साथै दुर्भाग्य हट्नेछ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक र सेयर गर्नुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला।